www.prepolic.com मा चाहिँ हामीले लगइन गर्नु पर्यो। यदि हजुरले लगइन गर्नु भएको छैन भने रजिस्टर गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ रजिस्टर here भनेर चाहिँ यहाँ रजिस्टर गर्न सक्नुहुन्छ है। म चाहिँ आफ्नो अब जुन जिमेल आइडीबाट चाहिँ मैले लगइन गरेको छु, त्यही टाइप गरेर लगइन गर्नु पर्यो है। पासवर्ड राख्नु पर्यो। यो चाहिँ हाम्रो प्रेपोलिक वेब एपको चाहिँ हाम्रो फ्रन्ट पेज हो। यसमा हेर्न सक्नुहुन्छ हामीले स्टुडेन्ट पर्फर्मेन्सहरू कस्तो, तपाईँको प्रोग्रेस बारहरू छ है, अनि कुन एक्जाममा चाहिँ कस्तो कस्तो मार्क्सहरू आएको छ, बार ग्राफ भन्छ नि, त्यस्तो देखिन सक्छौँ है। यो चाहिँ जस्ट स्याम्पल मात्रै हो, हजुरहरूले एक्जाम दिनुभयो भने सबै देखिन्छ। अनि यो अब यो सबै पाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ, यसको लागि चाहिँ हामीले चाहिँ माई सब्सक्रिप्सनमा गएर चाहिँ अब पे फर सब्सक्रिप्सन गर्न सक्नुहुन्छ है। पे फर सब्सक्रिप्सन मैले चाहिँ अलरेडी सब्सक्राइब गरिसकेको छु। म चाहिँ आज चाहिँ पे फर प्याकेज गर्न गइरहेको छु। पे फर प्याकेजमा चाहिँ हाम्रो चाहिँ पर्टिकुलर प्याकेजहरू जुन चाहिँ अब लाइक अब कुनै एक्जामको सेटहरू भयो होइन, कुनै तपाईँहरूलाई जस्तै कि पास्ट क्वेसन्सहरूको सेटहरू, कुनै लाइभ एक्जाम्सहरू त्यस्तो केही छ भने त्यसको लागि चाहिँ हामीले प्याकेजै लन्च गर्छौँ। त्यो लन्च प्याकेजको लागि चाहिँ हामीले पे फर प्याकेज गर्न सक्छौँ है। पे फर प्याकेजमा क्लिक गरेपछि यहाँनिर चाहिँ हाम्रो पे विथ खल्ती भन्ने आउँछ। अब खल्ती छ भने खल्तीबाट कि त मोबाइल ब्याङ्किङहरू यिनीहरू जे छ एभाइलेबल हजुरले त्यसबाट चाहिँ गर्न सक्नुहुन्छ। म चाहिँ अब खल्तीबाट गर्न गइरहेकी छु। ठ्याक्क नम्बर आफ्नो राखेर खल्ती पिन हजुरको जे छ त्यो राख्नु होला है। अनि अब 20 रुपियाँको यो प्याकेज मान्नु छ भने 20 रुपियाँ पेमेन्ट गर्नु पर्यो। अब यो चाहिँ अब डाइरेक्ट हुँदैन, यसको लागि चाहिँ खल्तीले चाहिँ हाम्रो तपाईँको जुन खल्ती रजिस्टर्ड नम्बर जुन छ नि त्यसमा चाहिँ हाम्रो कन्फर्मेसन कोड पठाउँछ, त्यो चाहिँ हामीले चाहिँ यहाँ इन्टर गर्नुपर्छ। अनि अब एकछिन कुरौँ खल्ती कन्फर्मेसन कोड आउनलाई। अब त्यति, अब यो सबै गरेपछि हजुरहरू चाहिँ इलिजिबल भइन्छ नि, जस्तै कि प्याकेजहरूमा हामीले एक्सेस पाउन सक्छौँ। त्यसै गरी हाम्रो जस्तै अब एकछिन है, म यो कोड मेरो आइसक्यो, त्यो कोड चाहिँ दबाइदिइहाल्छु। इन्ट्री भयो, 778, okay, pay 20 rupees, okay nice, ल भयो। मेरो चाहिँ यो जुन छ नि मैले चाहिँ अब एक्सेस पाएन कम, जुन मैले अहिले खल्तीको लागि जुन मैले 20 रुपियाँ तिरेर गरेँ नि, यहाँ हेर्नुहोस् कम्प्लिटेड भनेपछि मैले यो तिरेको चाहिँ भयो, सक्सेसफुल भयो। मैले कुन एक्जामको लागि तिरेको थिएँ, जुन प्याकेजहरू हुन्छ जस्तै कि मैले कुन एक्जाम थियो, ग्राभिटेसन सुपरपोजिसन अफ वेभ्स बायोकेमिस्ट्रीको लागि मैले तिरेको थिएँ। यसमा चाहिँ मेडिसिनहरू छ, जुन जुन अब यो प्याकेजभित्र जे जे एभाइलेबल छ त्यो सबै हजुरहरूले एक्सेस पाउन सक्नुहुन्छ है। यति कुरा भयो। अब अर्को चाहिँ हाम्रो एक्जाम सेक्सनमा जाऊँ है। एक्जाम सेक्सनमा चाहिँ के छ, हजुरहरूले यदि सब्सक्रिप्सन लिनु भएको छ भने चाहिँ अब त्यसको लागि आफ्नो एक्जाम चाहिँ आफै लिन सक्नुहुन्छ है। जस्तै कि आज मलाई मन लाग्यो अर्थोपेडिककै एक्जाम लिन है, अब आफैले है यसो खोल्यो, नेक्स्ट गर्यो, हजुरको सर्टेन क्वेसन्सहरू आउनेछ, यसमा चाहिँ हजुरहरूले एक्जाम दिन सक्नुहुन्छ है। यो चाहिँ आफ्नो एक्जाम आफै लिएको बराबर भयो। अर्को चाहिँ हाम्रो सेक्सन के छ भनेपछि रिजल्ट सेक्सन है। रिजल्ट सेक्सनमा अब तपाईँले कुन एक्जाम दिनुभएको छ है, जस्तै कि म यसको हेरौँ है, मेरो जुन पहिला दिएको एक्जामहरू जुन छ नि त्यसको चाहिँ हामीले यहाँ रिजल्टहरू पाउँछौँ। यहाँनिर कस्तो छ हेर्नु, टोटल क्वेसन 40वटा थियो, मैले राइट एन्सर चाहिँ 11वटा दिएको थिएँ है। यो अनुसारले चाहिँ अब स्किप गर्नुभएको छ भने स्किप क्वेसन पनि र यो विथ सल्युसन्सहरू जे जे छ त्यो एभाइलेबल हुनेछ छ नि। अब यो भयो। अर्को चाहिँ इनरोलमेन्ट सेक्सन छ। अब इनरोलमेन्टमा मैले चाहिँ अघि भर्खर किनेको है, कुन कुन इनरोल्ड छ, एउटा मैले यो अघि 20 रुपियाँमा किनेको थिएँ नि ठ्याक्क, त्यो 20 रुपियाँको म इनरोल भएँ। यिनीहरू इनरोल हुनको लागि चाहिँ मलाई फेरि अब पे विथ खल्ती गर्नु पर्यो। ठ्याक्क पे विथ खल्ती, यसको कति रुपियाँ रहेछ, 10 रुपियाँ। यसरी पनि हामीले ठ्याक्क अघि जस्तै अब खल्ती रजिस्टर नम्बर राखेर र खल्ती पिन राखेर चाहिँ हामीले चाहिँ पेमेन्ट गर्न सक्छौँ। यसरी चाहिँ एक्सेस पाउन सक्छौँ। अब यो 10-10 रुपियाँ तिर्न तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने चाहिँ हामीले एकैचोटि सब्सक्रिप्सन लिएर चाहिँ हरेक यो एपमा भएको सबै चिजको चाहिँ हामीले एक्सेस पाउन सक्छौँ है। यो भयो हाम्रो। अब एउटा चाहिँ हामीसँग के छ, टप स्कोरर भन्ने छ है। अब कसले अब एक्जामहरू दिनुभएको छ नि होइन, जो चाहिँ अब कसको कति मार्क्सहरू आएको छ, को को चाहिँ कति पोजिसनमा छ, त्यो चाहिँ हामीले थाहा पाउन सक्छौँ। यो चाहिँ एक्जाम ऱ्याङ्किङ्स भनेर देखिन्छ। यो पनि एउटा अब कम्पिटेटिभ जो छ भावना भएको त्यसले उहाँले चाहिँ अब हेर्न सक्नुहुन्छ है। अर्को चाहिँ हाम्रो पास्ट क्वेसन्सहरूमा लेभलहरू के के छ। जस्तो कि मेरो यहाँ हेर्न सक्नुहुन्छ एनएमसिएलईहरू भयो सेट, जस्तै कि मलाई अब एनएमसिएलईको सेट 5 दिन मन लाग्यो होइन, यसमा चाहिँ ठ्याक्क हामीले एक्जाम्सहरू दिन सक्छौँ है, एक्जाम्सहरू दिन सक्छौँ पेमेन्ट गरेर। अब सब्सक्रिप्सन, मैले त सब्सक्रिप्सन लिइसकेँ, त्यही भएर मेरो सबै चिजहरूले एक्सेस पुरै छ। अब त्यो भएन भने प्याकेज मात्र गर्नुभयो भने चाहिँ अब हामीले पर्टिकुलर एउटा एउटा इन्डिभिजुअलको चाहिँ हामीले आफै एक्जाम पैसा पेमेन्ट गरेर चाहिँ एक्जाम दिनुपर्छ। यो भयो। अनि अर्को यो रुटिन सेक्सनमा चाहिँ अब हामीले कहिले कहिले के के एक्जामहरू लिने, के के आउने, के के कुन दिनमा के छ, कुन लाइभ एक्जामहरू छ, सबै एभाइलेबल हुनेछ। लाइभ एक्जामको लागि चाहिँ अब यहाँनिर एभाइलेबल हुनेछ। जस्तै कि हामीले अब कुनै पर्टिकुलर डेटमा पर्टिकुलर टाइममा कुन कुन एक्जामहरू हामीले लिन्छौँ त्यो सबै यसमा चाहिँ एभाइलेबल हुनेछ। यति हो हाम्रो चाहिँ प्रेपोलिक वेब एपको लागि अहिलेको लागि चाहिँ सब्सक्रिप्सन कसरी लिने त्यो चाहिँ हामीले। धन्यवाद, thank you so much.